ए मा कडक्स, अब यति बाँकी छ नि।
फाइनली स्टार्ट भयो ट्र्याक्टर।
सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. So I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकठाक अनि सन्चै छु। अनि सो त्यही हो है, अब यसरी बिहान बिहानै भन्दाबाट अब बिहान भन्दा पनि यसै 7-8 बजिसकेको छ। अनि म चाहिँ यता खेतमा जाँदैछु, ट्र्याक्टरको सामानहरू बोकेर, मतलब थालीहरू हुन्थ्यो अनि टुलहरू बोकेर चाहिँ जाँदैछु। ट्र्याक्टर चाहिँ मैले अस्ति नै उता खेतमा लगेर राखिसकेको छ। अनि अस्ति नै लगेको अनुसारले त मैले खेत जोतिसक्नु पर्थ्यो, अनि ट्र्याक्टर बिग्रेर नि अब त्यही त हो नि गाइस, हिजो मजाले बल्ल बल्ल बनाइयो, इन्जिन सिन्जिन पागल पुगल गरेर इन्जिन गरेर बनाइयो। बनाउन चाहिँ तैपनि फ्रेस कन्डिसनमा चाहिँ छैन, तैपनि जोतिहेरौँ भनेर चाहिँ म हिँड्दैछु। सो त्यही हो गाइज है। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नु होला भन्दै आज चाहिँ मेरो अर्को के छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बर्थडे। सो तपाईँहरूले चाहिँ मेरो बर्थडे विस गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अनि अरू केही नगरे पनि बर्थडे विस चाहिँ गरिदिनु होला होइन। सो त्यही हो गाइज है, अब म जाँदैछु खेतमा। सो फाइनली गाइज म चाहिँ अब यता खेतमा आइपुगिसकेको छु है। अनि यो यही हो क्या हाम्रो खेत चाहिँ, यो तल्लो सुरको, यो सुरको र त्यो यो सुरको, अनि यो गरा पुरै उता खोलासम्मै जोत्ने होइन। अनि जोतिसकेपछि अब यहाँ चाहिँ हाम्रो यता चाहिँ तिन गरा नि त, तिन गरा। अब यो गरा जोत्दै थियो, यो गरामा उता पर आठामा आइपुगेपछि चाहिँ ठ्याक्क आठा झार्न लगाएको ट्र्याक्टरको खोइ के टाइमिङ नमिलायो कि के हो, ट्र्याक्टर त अचानक बन्द भयो है। अनि बन्द भएपछि त मैले 2-3 दिन त यहीँ राखेको, केही नचलाइकन, तेल सेल पनि सक्ने थियो, यो ट्याङ्कीमा हालेर राखेको थियो फुल गरेर। अनि यता ट्र्याक्टर हिजो बनाएर हेनतेन गरेर चाहिँ अलिकति उता पर थियो, अनि परबाट चाहिँ यहाँसम्म जोती हेरेको, जोतिरहेको रहेछ, राम्रै भइरहेको रहेछ। राम्रै भन्दा नि जोत्दा चाहिँ छ, तर पहिला जसरी पिकअप चाहिँ छैन क्या। सो त्यही हो, अब हिजो त्यहाँनिर इन्जिनहरू खोलेर हेनतेन गरेको थियो। इन्जिनहरू खोलिसकेपछि चाहिँ अब के अरे मोबिल पनि अलिक कमै छ, मोबिल थप्नु भन्दा पनि अब यो मोबिल चाहिँ निकालेर यो मोबिल यहाँबाट निकाल्ने जुगाड पनि खतरा भएर छ नि गाई चाहिँ। अब यो गुना स्लिप खाएर यहाँनिर ह्याक्सोले काटेर हेनतेन गरेर खोलेको छ। अब यो चाहिँ योहरू सिलहरू सबै तोडेको छ, यहाँको पनि सबै खोलेर हेनतेन गरेर बनाएको। अब लास्टमा त गाई चाहिँ अब लास्टमा चाहिँ के बिग्रेछ भनेदेखि पिस्टन क्या उयो लास्टमा बिग्रेको चाहिँ के रहेछ थाहा छ तपाईँहरूलाई? यो जातमा टाइमिङ, त्यो टाइमिङ बुस मिलाएर हेर्नु छ क्या। अनि प्लस यहाँनिर चाहिँ एउटा त्यो ग्यास लिक भन्दो रहेछ होइन, पाइप, त्यो पाइप पनि अलि लुज भएर रहेछ। अनि मैले चाहिँ जुगाड लगाएर यसरी मिलाएर अहिले चाहिँ ठ्याक्क मिलाएको छु। यहाँ चाहिँ के रहेछ भन्दाखेरि यस्तो गोलो नट हुँदो रहेछ कि यो गुना मतलब यो पेल्दाखेरि प्लास्टिक खाँदा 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 सानो नहोस् भनेर सानो पातलो त्यो यस्तो टाइपको सानो हुँदो रहेछ कि, यस्तो टाइपको के भन्छ अब त्यसलाई, हो त्यस्तो हुँदो रहेछ। अनि त्यसले पुरा पेरेपछि त्यो पुरै त्यो ग्यास लिक हो कि ग्यास लिक त्यो कभर के के भन्दो रहेछ समथिङ, अब त्यसलाई चाहिँ चिरेर नि त्यो गर्दो रहेछ। अनि हावा लिक भएपछि अनि पिकअप नआउने भने जसरी त्यो नहुने हुँदो रहेछ। अनि मैले हिजो जुगाड लगाइ यति गरेको छ, अहिले चाहिँ अलिक चलाएको खै भने जसरी अझै पनि पिकअप आइरहेको छैन, अब हेर्नुपर्छ है त। सो पहिला सुरुमा मोबिलहरू मतलब सुरुमा ट्र्याक्टर यहाँतिर ल्याउँछौँ, अनि त्यसपछि मोबिल चेन्ज गर्छु है त। सो हेर्दै गर्नु। सो गाइस होइन, अब म चाहिँ ट्र्याक्टर स्टार्ट गर्छु। ट्र्याक्टर स्टार्ट गर्ने चाहिँ मेनली चाहिँ मैले सुरुमा चाहिँ यो चाहिँ मम्मीले बाटेको डोरी, मम्मी आफैले बाट्नु भएको, अनि यही डोरीले चाहिँ अब ट्राई गर्छु है त सुरुमै। अर्को सानो छ, यो सानो डोरीले चाहिँ भने जसरी प्रेस परेन क्या, यहाँ दाना छ के देखाउने है। अब ट्र्याक्टर स्टार्ट गर्छु है त। ट्र्याक्टर स्टार्ट गर्दा चाहिँ हामीले मेनली चाहिँ अब सुरुमा न्युट्रल छ कि गियरमा छ त्यो पनि हेर्नुपर्छ। कुनै कुनैको चाहिँ अब क्लच छोड्दाखेरि हिँड्नेवाला हुन्छ नि त, त्यो सिस्टममा चाहिँ गाह्रो हुन्छ, न्युट्रलमै राख्नुपर्ने हुन्छ। तर यो चाहिँ हामीले क्लच थिचेपछि मात्र हुन्छ, तै पनि कहिलेकाहीँ चाहिँ हिँड्न खोज्छ, त्यतिखेरको लागि भए पनि हामीले न्युट्रलमा राख्नुपर्छ है गाइस ट्र्याक्टर चाहिँ। अब यहाँ स्टार्ट गर्दैछु म।
पर्छ क्या, यहाँ चाहिँ यस्तो टाइपले हाल्नुपर्छ क्या, ठ्याक्क तान्नलाई सजिलो हुन्छ नि त। अझै अलिकति लामो भयो क्या जस्तो लागिरहेछ। यो चाहिँ यस्तो गरेर हाल्नुपर्छ गाइस, चट्ट लगाएर दह्रो हुने गरी। यो ठ्याक्क यस्तो गऱ्यो, यस्तो अनि यस्तो अनि यस्तो चट्ट तान्ने होइन। यो जति ताने पनि खुस्किनेवाला छैन। अब स्टार्ट गरौँ। टाइमिङ चाहिँ मैले पछि मिलाएको, मिलेकै रहेछ है। ल one tap no contact, one ट्यापमा start खायो। अब म यहाँनिर ल्याउँछौँ, अनि त्यसपछि मात्र म सब मोबिल चेन्ज गर्छु। मोबिल चेन्ज गरेर अब गियर आइल पनि अलिक कमै रहेछ, त्यसमै मोबिल हालिदिन्छु। सो फाइनली गाइस होइन, यता मोबिल चाहिँ चेन्ज भइसक्यो। यहाँ हाल्यो, बल्ल बल्ल हाल्यो यार। आमामा, यसले त अन्त अप्ठ्यारो भयो। अब यही कालो मोबिल चाहिँ म यता गियर आइलमा हाल्नेवाला छु यहाँनिर। अब खै केही हुँदैन अरे भन्छ। अब यता अब गियर आइलमा हाल्दाखेरि यो मोबिल बिग्रिया मोबिलहरू गियर आइलमा हाल्दाखेरि केही हुन्छ कि हुँदैन, मेकानिकलहरू हेनतेन कोही कसैलाई थाहा छ भने भनिदिनु होला है। मैले चाहिँ सुनेको, तर केही पनि हुँदैन रहेछ। यहाँ चाहिँ दाँतीहरू मात्र हुँदो रहेछ। यसरी हाल्दैछु म चाहिँ अब। सो फाइनली गाइस होइन, अब मैले चाहिँ यतातिर मोबिल यता गियर आइलमा हेर्दैन चाहिँ त्यही बिग्रिया मोबिलहरू हालेर चाहिँ सकिसकेको छ है। मोबिल चेन्ज गरिसकेको छ। अनि यता अर्को फाली पनि चेन्ज गरिसकेको छ। पहिलाको फाली चाहिँ अलि सानो भइसकेको थियो, अनि त्यही भएर चाहिँ मैले यो नयाँ फाली हालेको छ। अनि तेल पनि भराइसकेका छौँ। अब एकचोटि स्टार्ट गरौँ। स्टार्ट गरेपछि चाहिँ एकछिन अब मोबिल चेन्ज गरेपछि त एकछिन पास हुन दिनुपर्छ नि त। सो त्यही हो है। पहिलाको रोडी चाहिँ सानो थियो क्या, यो अब जम्मा यति त लामो थियो है, यति लामो। अहिलेको चाहिँ यति, त्योभन्दा अलिक बेसी लामो छ नि त, अलिक बेसी लामो भएपछि प्रेस पर्छ क्या। अनि त्यही भएर चाहिँ यो चट्ट लगाएर स्टार्ट गर्छु है त।
फाइनली स्टार्ट भयो ट्र्याक्टर।
ल मजाले अब एकैछिन स्टार्ट गरौँ है त। चट्ट लगाएर स्टार्ट गरेर ल नयाँ मोबिल चेन्ज गर्ने बित्तिकै चाहिँ यसरी धुवा फाल्छ क्या, हल्का धुवा फाल्छ एकछिन भयो है। अब एकछिन स्टार्ट गरेर राखौँ, अनि त्यसपछि जोत्ने मजाले। सो गाइस होइन, अब यहाँ चाहिँ अब त्यस्तै 5-7 मिनट चाहिँ भइसकेको छ। यो ट्र्याक्टर चाहिँ स्टार्ट गरिराखेको छु। अब म चाहिँ जोत्न लाग्छु है, जोत्न लाग्छु। त्यो हेर्नु होला, चट्ट लगाएर यहाँ भुइँमा राख्छु। अब कस्तो देख्छ चाहिँ थाहा भएन है। सो गाइस होइन, अब यतातिर चाहिँ ट्र्याक्टर बिग्रेर यहाँनिर बिग्रेर माटो यहाँ बनाएर लामलुम गरेर उता लगेर छोपिराखेको छ। अब 11 बजिसकेको छ। अब खाना खान जानेवाला छु। सो भोर म अब यता फेरि अघि आउँदाखेरि नयाँ फाली ल्याएको थियो। अब यतातिर टुलहरू अनि यो फालीहरू चाहिँ लगेर घर जानुपर्ने हुन्छ। योहरू चट्ट लगाएर यहाँ लोड गरौँ। यो त अब आत्ति नै घटिसकेको रहेछ फाली होइन। अघि हाल्दाखेरि त टन्नै जस्तो के अरे, अघि नै यहाँ हाल्दाखेरि त कस्तो भारी जस्तो लाग्थ्यो, अहिले उठाउँदा त हल्का। फालीमै कति डिफ्रेन्स छ। अनि अब आउँदैन त। अब एकैछिनपछि आएर यताको यो पनि, यो चाहिँ होइन त्यो पल्लो यही सिधादेखि तल चाहिँ उता उताको यो एउटा चाहिँ हो, यो तलतिरदेखि उता तल बाटो छेउसम्म चाहिँ अब आएर जोत्नेवाला छु। सो let's see, अब घर जानेवाला छु गाइज। सो गाइज होइन, म चाहिँ अब खेतबाट चाहिँ 11 बजे निस्केको थियो, अनि यहाँ आउँदा चाहिँ 12 बजिसकेको छ। तर त्यत्रो टाइम चाहिँ लाग्दैन है खेतदेखि यता घर पुग्नलाई। खेतदेखि घर पुग्न चाहिँ 10 देखि 15 मिनटमा चाहिँ आनन्दले हिँड्दा पनि पुग्छ है। म चाहिँ अब यता यहाँदेखि तल यता लाने रोड चाहिँ यहाँसम्म चाहिँ गाडी सफा के अरे रोड सफा गर्न आएको थियो। अनि त्यहाँदेखि उता उता चाहिँ अनि रोड सफा गरेको थिएन। अब त्यो उता 100 मिटर जति, 100-150 मिटर जति हुन्छ होला, त्यति सफा गरेको थिएन। अनि बाइक हिँड्ने ठाउँ पनि उता अलि अप्ठ्यारो भयो भनेर खन्दैको छु। अब राम्ररी हिँड्नुहोस् न होइन, नहिँदा हिँडेपछि यताबाट चाहिँ सर्टकट पर्छ क्या चिलाउने जानलाई। गाडी जान नसके पनि बाइक चाहिँ जान्छ, तैपनि धेरै अप्ठ्यारो भयो भने त उता खनेको। अनि त्यसपछि यतातिर सानो सानो त्यो खाल्टाहरू हिँड्दैनहरू नि अलिक अप्ठ्यारो भएको थियो, अनि त्योहरू पुरेर म चाहिँ यता अहिले यहाँबाट चाहिँ तल सिधै सर्टकट जाने बाटो बनाउँदैछु कि। यहाँ आधी चाहिँ आइपुग्यो, अहिले चाहिँ 12 बजिसक्यो। अब बिहान त्यस्तै 7 बजीतिर चाहिँ खाजा खायो, अनि अहिले चाहिँ लास्ट भोक लाग्यो, रिङ्गटा चल्न थाल्यो। मैले यहाँबाट सर्टकट चाहिँ खन्दैन थियो। अब यहाँ हेर्नु न, ऊ त्यहाँबाट आउँदाखेरि सर्ट यस्तो आएर फेरि ऊ पर घुम्तीमा निस्केर यहाँ निस्किनुपर्छ नि त। अनि त्यो भएर चाहिँ यहाँबाट सर्ट यहाँबाट चाहिँ सर्टकट निस्किने बाटो बनाउन लाग्छु। सो त्यही हो है। अब मैले चाहिँ भिडियो बनाएन, त्यो भिडियो बनाउनु चाहिँ धेरै लङ हुन्छ भनेर बनाएको छैन। सो अहिले म एकछिनमा फर्किँदाखेरि चाहिँ देखाउँछु है तपाईँहरूलाई त्यो भिडियो। सो त्यही हो, अब घर खाना खाना घरमा जाँदैछु। यहाँ ठाडै बाटो छ है यस्तो। त्यही हो गाइज। फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ होइन। अब चट्ट लगाएर खाना खानु पनि हुन्छ, हात खुट्टा धुन्छु अनि खानासाना खान्छु। अनि त्यसपछि फेरि यतातिर बार्सर लाउँछु, अनि एकछिनमा बेलुकाखेर चाहिँ खेतमा गएर जोत्नुपर्ने हुन्छ आरामले। उता माथि अलिकति बाँकी छ क्या बार लाउन, त्यहाँनिर बार लाउनु पर्ने छ खाना खाएर एकछिन रेस्ट गरेर। त्यही हो होइन, 12 बज्यो आज त। सो गाइज होइन, म चाहिँ खाना नै खाएँ, अब टाकटुक खाना भात बजेछ। अनि ऊ परदेखि यहाँ पनि अझ देखाएको छैन, ऊ परदेखि अब यतासम्म यहाँसम्म, अझ यहाँसम्म पनि होइन कि यहाँसम्म चाहिँ मैले बार लाउनेवाला छु होइन। अनि यहाँदेखि पर चाहिँ किन नलाएको भनेर तपाईँहरूले सोध्नुहुन्न होला, तर म भनिदिन्छु किनकि यता चाहिँ अलरेडी पहिला पनि हाम्रो गोठ थियो र यहाँदेखि यता चाहिँ गोठ बनाउनेवाला छ यस्तै तरिकाले, तर दुई पाखे बनाउने कुरा चाहिँ चलिरहेछ, मम्मीले भनिराख्नु भएको थियो। अनि यति घुसेनहरू सकौँ, यति यो घुसेनहरू बारलाई यति घुसेन चाहिँ सकाएर अब जानु पर्ला। यतिले त अब यहाँदेखि यहाँसम्मलाई पुग्ला कि नपुग्ला, सायद यहाँतिर आइपुग्छ होला यो। अनि त्यसपछि यहाँबाट चाहिँ भाटाहरू ल्याएर ट्याक्क तेर्साइराख्नु पऱ्यो, अनि यहाँ किला एउटा गाडिदिनु पऱ्यो। अनि किला चाहिँ यहाँ पनि काट्नु पर्थ्यो, तर मैले चाहिँ यही पहिल्यै बत्ती लागेको किलोले नै गर्नेवाला छु, के अरे मतलब एउटा किलो बनाउनेवाला छु त्यसलाई नै। अनि त्यहाँदेखि यहाँदेखि चाहिँ उता तेर्सो पनि बार लाउनु पर्ने हुन्छ। सो त्यही हो है, अब कामतिर लाग्नु पऱ्यो। सो गाइज चाहिँ होइन, अब मैले चाहिँ यतातिर ट्याक टुक लगाएर यो यसरी यो छाटिसकेको थिएँ, यस्तो यस्तो अब ठिकै ठिकैको हाइलाइट बनाइरहेको छु। अब चट्ट लगाएर घट घट मुठी गरेर बार बाँध्नु पर्ने मात्र है। सो let's see. So guys होइन, अब मैले चाहिँ यता त्यसरी चाहिँ अब यति चाहिँ उतादेखि यहाँतिरसम्म चाहिँ बार लगाएँ। अब योहरू चाहिँ हल्का फुल्का बाँकी छ, अब यहाँ चाहिँ नपुग्ने रहेछ। त्यहीमाथि यहाँ चाहिँ एउटा घोचा चाहिँदो रहेछ क्या, घोचा चाहिँ अब उता अहिले बेलुका आउँदाखेरि काटेर ल्याउनु पर्छ। अब यो खुर्पा लगेर जानुपर्छ, यहाँ खुर्पा लगेर घोचा काटेर ल्याउँदैन भने चाहिँ अलिकति दरिलो। यो बाँसको गाँट्न खोजेको यो दुइटै दबेन कि लास्टै साह्रो रहेछ। त्यो अब उता खेततिर जानुपर्ने हुन्छ। सो गाइज होइन, म चाहिँ यता घरबाट निस्किसकेको छु। सो देख्न सक्नुहुन्छ यता तेल ऐसा औ अब तेल ऐसा तिनीहरू चाहिँ बोकेर निस्किसकेका छौँ। अनि यस्तो छ हाम्रो फोहोर फाल्ने ठाउँ है गाइस यो चाहिँ। अब यो पनि सफा गर्नुपर्ने छ, कुनै दिन भिडियो आउँछ यो पनि चट्ट लगाएर हेरिदिनु होला। सो गाइस है, अब अघि मैले तपाईँहरूलाई देखाइरहेको थिएँ नि यो बाटो, अब अघि माथिबाट देखाएको थियो, माथिबाट देखाउँदा चाहिँ खासै राम्रो देखिरहेको थिएन नि त। सो यो बाटो हो क्या। अब यहाँको लागि चाहिँ कोदालो ल्याउनु पर्ने रहेछ, कोदालो र चाँदे, चाँदेले चाहिँ हल्का फुल्का माटो फाल्न हुन्छ, कोदालोले चाहिँ उयो गर्नु हुन्छ नि त। यो चाहिँ यस्तो तरिकाले ल्याउँछ क्या। यहाँबाट यस्तो सर्टकट हुन्छ, यस्तो हुन्छ है। यहाँ चाहिँ ठाडै हुने रहेछ, ठाडै भन्दा पनि यहाँबाट यस्तो ल्याएर यहाँबाट उता लग्नुपर्छ। यहाँ चाहिँ अलिकति तेर्सो तेर्सो बनाउनुपर्छ। यहाँनिर चाहिँ यस्तो क्या, यहाँ पनि यस्तो अलिकति हल्का घुमाउरो हुन्छ। यहाँबाट चाहिँ यो मुढाहरू सब हटाउनुपर्छ, यस्तो हुन्छ कि, यस्तो हुन्छ कि, यो सबै हटाउनुपर्छ। चट्ट लगाएर यो हटहरू नि सबै हटाउनुपर्छ, यो सब फाँडिदिनुपर्छ। अनि चट्ट लगाएर यहाँ चाहिँ बाटो हुन्छ। मैले चाहिँ बाटो यहाँसम्म चाहिँ ल्याइसकेको छ खनेर तलबाट। यहाँबाट सर्टकट हुन्छ क्या, ऊ पर बोकेर यहाँ तल आउनुपर्छ फेरि। यहाँसम्म चाहिँ अघि मैले खनेको छ, यहाँको चाहिँ मैले भिडियो बनाएन, अब धेरै लङ हुन्छ। यहाँ पनि बनाएको छ, यहाँ चाहिँ टन्नै बनाएको छ नि, यहाँ माथिदेखि यहाँ तलसम्म बनाएको छ क्या। सबै आनन्दले चढ्ने है। अब यहाँ तलदेखि खनेर गएको, यहाँ तलदेखि है, यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, यहाँ चाहिँ बनाउनु पर्ने छ। यहाँ पनि अब यहाँ पनि यस्तो गर्ने हो क्या, यस्तो चट्ट लाएर यस्तो गरेर माथि लाने हो क्या। अनि त्यही हो, अघि यहाँतिर पनि मिलाएँ अलिअलि। यहाँबाट चाहिँ बाइकहरू स्कुटीहरू आउँछ नि त, सो त्यही भएर चाहिँ अनि मैले यसरी मिलाइदिएको। अनि बाइकहरू स्कुटीहरू ल्याउनेहरूलाई अलिक सहज होस् न, त्यो अप्ठ्यारो भएर किन चलाउनु भनेर है। अझ यहाँ चाहिँ अझै पनि मैले मिलाउनु सकेन, त्यो चाहिँ चाँदे भएर कोदालो भए भए मिलाउँथ्यो। यहाँ यत्रो खाल्टा छ, तर सक्नेले त एक्सपिरियन्सवालाले त यहाँ पनि राम्रो हुन्छ। यहाँहरू नि मिलाएको हो मैले अघि, अनि यहाँतिर नि मिलाइदिएको छ। अनि यहाँ पनि हल्का मिलाइदिएँ है, यहाँ पनि हल्का मिलाइदिएँ, अनि अलिअलि मिलाइदिएँ। अब त्यही हो है, बाटो त्यस्तै हो, बाटोको हालत त्यस्तै छ हौ। अनि गाइस है, अब यहाँबाट चाहिँ अस्ति नैतिर चाहिँ यो धाराबाट चाहिँ पानी लान्थ्यो क्या पहिला पहिला, अस्ति नैतिर बर्खातिर हुन्थ्यो। यहाँ अहिले पनि पानी छ है। यो चाहिँ चट्ट लगाएर एक दिन अब मजाले फुर्सद भएको बेलामा चाहिँ यहाँ पनि बनाइदिनु पर्ने हुन्छ। अनि त्यही हो है, अघि यतातिर त खासै मिलाउन सकेन, अब मिलाउने स्थितिको बाटो पनि छैन, सो देख्न सक्नुहुन्छ है। यहाँ भने चाहिँ डोजरले मात्र मिलाउन सक्ने हो, मैले चाहिँ मिलाउन सक्दैन। यहाँ चाहिँ यस्तो टाइपको छ त सबै हिलोहरू एनतेनहरू, तर एक्सपिरियन्सवाला चलाउन सक्ने त्यो कन्फिडेन्ट भएकोहरूले चाहिँ यहाँ पनि चलाउँछ है, चलाउँछ। तर नर्मल्लीले नै लान सक्छ, यता कुनाबाट च्याप्प च्यापेर लान सक्छ। यता चाहिँ अलिक अप्ठ्यारो छ क्या यता चाहिँ। अनि है मैले मेन बाटो मिलाएको भने चाहिँ यहाँनिर हो क्या, सो देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् ल, यहाँदेखि खनेर है, यहाँ पनि हल्का सानो थियो क्या बाटो, अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो। यहाँदेखि बरङ खनेर यहाँसम्म, यहाँ चाहिँ ठाडै थियो क्या, कस्तो देखिरहेको छ तपाईँहरूलाई, यस्तो क्या चट्ट यहाँबाट झर्लक्क चढेर फेरि डाँडामा जानुपर्छ क्या। अनि स्कुटीहरूलाई बाइकहरूलाई पनि धेरै गाह्रो हुने, स्कुटीलाई पनि चढ्नु पार्न गाह्रो हुन्छ होला सायद है। बाइक चाहिँ एक गियरमा हाली चढाउँछ नि त, अनि त्यही भएर त्यही मिलाइदिएँ। हौ अब म खेतमा नै आइपुग्नु लागिसक्यो है। म चाहिँ यता खेतमा आइपुगिसकेको छु। अनि चट्ट लगाएर योहरू चाहिँ अब यता राख्छौँ सामानहरू। ओइ माइको नढल न यार, कस्तो कस्तो हात पनि चिप्लिरहेको यहाँ राखेर। अब ट्र्याक्टर चाहिँ त्यहाँ पर राखेको छ क्या, त्यहाँ पर यहाँबाट झार्नुपर्ने हुन्छ। म ट्र्याक्टर लिएर आउँछु है त, सो हेर्दै गर्नु होला। सो गाइस होइन, अब म चाहिँ एक घन्टा जतिमा चाहिँ अब यता यो चाहिँ यो जोत्न लागेको यो हिलोमा लास्टै काटिँदो रहेछ कि खालि। अनि यतातिर सबै जोते होइन, उता पर समय छ यो बाटो नि। अनि यहाँ चाहिँ यति मात्र, अनि यति मात्र बाँकी छ, अब यति मात्र बाँकी छ, यहाँ मात्र। ट्र्याक्टरमा ठ्याक्कै तेल सकेर अब चट्ट लाएर तेल लोड गरौँ। अनि यो एक जम्बोले जति भ्याउँछ त्यति जोतेर चालिदिने हो। अब सायद अझ टाइम पुग्दैन होला, 2 घन्टा त मजाले जोत्छ, 3 4 5 ठ्याक्क पुग्छ होला एक जम्बो तेलले सायद। सो हेर्दै गर्नु होला है। सो गाइस होइन, अब के त्यही त भने अब टक्क सकिसक्यो होइन यतै। अब ट्र्याक्टर चाहिँ यता थन्काएँ। अनि अहिले चाहिँ झमक्कै रात परिसक्यो क्या। अब अहिले चाहिँ 5:30 भयो है। मेरो टार्गेट चाहिँ समथिङ समथिङ ट्याक्कै मिलिरहेको क्या, 2 मिनट मात्र बाँकी छ 5:30 हुनलाई चाहिँ है। अब म 5:30 बजी खेतबाट निस्किँदैछु। अनि अहिले म अब 6 बजीतिर त म उता घर नै पुग्छु है। सो उता हाम्रो सकिसकेको छ। अब यो चाहिँ आन्टीहरूको, यो चाहिँ अब आन्टीहरूको भोलि जोत्ने होला सायद। अब म उता माथि जान्छु अनि सोध्छु, अनि मजाले जोत्छु। सो त्यही है, घर जाँदैछु है। अब यता चाहिँ चट्ट लाएर यता बाटोदेखि उता चाहिँ हाम्रो, अनि बाटोदेखि तल यता चाहिँ आन्टीहरूको छ है। अनि अरू यतातिर चाहिँ अब अलिअलि त्यो छ, यहाँनिर हिँड्छ थियो है, मैले हैँसा कहाँ राखेँ, हैँसा राखेको ठाउँै बिर्सेँ के गाइस। यहीँतिर राखेको थिएँ मैले हैँसा, ए यहाँनिर रहेछ। धन्य मैले कहाँ गाडेर धन्नै हिलोमा गाडेन हैँसा लिन गएको त है। अब त्यही हो है, जाँदैछु। धन्नै जोडले लडेन, क्या उडिरहेको म उडी बाङ बाङ। ल यहाँदेखि तल यो हाम्रो, यो आन्टीहरूको राम्रोसँग देखिरहेन। ए मा कडक्स, अब यति बाँकी छ नि जोत्नलाई यार। अब यो चाहिँ आन्टीहरूको जोत्नुपर्छ। यता आन्टीहरूको छ, यता बाँकीहरू चाहिँ आन्टीहरूको हो। यहाँदेखि तल आन्टीहरूको, यहाँदेखि माथि तिनसुरको हाम्रो छ। अब त्यही हो, यता अब टुलहरू बोकेर जानुपर्ने हुन्छ। आयो ल यो बोतल यहीँ होस्, भोलि पानी हाल्नुपर्छ। सो त्यही हो है, जाउँ। अब रात पनि परिसक्यो। सो त्यही हो है गाइस, अब मेरो भ्लग अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। अनि अर्को भ्लगमा भेटौँला चट लाएर। अनि त्यही हो है, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। So bye bye, love you all, take care. Next भ्लगमा चट लाएर भेटौँला। रात पऱ्यो।